बाटोमा पानी जमेको र रुखहरू पनि पुरै ढलेर अवरुद्ध भएको कारणले गर्दाखेरि खासै यो जुनिखेल साइड यो टिकाभैरवको रोड भनौँ, यहाँ खासै गाडीहरू गुडिरहेको अवस्था छैन।
अनि पुरै डुबेको नै थियो, जस्ता अलिकति मात्र देखेको थियो। हिजोको भन्दा चाहिँ राति चाहिँ अलिक कम भएको।
ए हिजोको भन्दा चाहिँ कम भयो है। भनेपछि त्यो माथिको जस्ता पनि पुरेको थियो भनेपछि त्यो मन्दिरको ठ्याक्कै पछाडि एउटा घर छ नि, त्यहाँ पुरै।
हजुर, त्यो नि पुरै डुबेको छ अङ्कल।
हजुरले यता हेर्न सक्नुहुन्छ, यता बिच बाटोमा डोजर पनि राखेको छ भने यो बिजुलीको पोल पनि पुरै बाटोमा ढलेको अवस्था छ। भर्खरै मैले यो छम्पी वडा नम्बर 9 मा खासै बाटोमा के भएको छैन भनेर नभन्दै यता अगाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, पुरै यहाँ चाहिँ रुख पनि ढलेको अवस्था छ भने यहाँ बिजुलीको पोलहरू पनि पुरै ढलेर यहाँ बाटो एकदमै अवरुद्ध भएको हजुरले हेर्न सक्नुहुन्छ। वा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय त म यहीँ जन्मेको हो, अब यहीँ नै बस्छु। मेरो नाम जगन्नाथ प्यात्रे।
हजुर, हजुर यतै बस्नुहुन्छ है। हिजो पहिरोले यता के कस्तो क्षति भयो हजुर?
ए पहिरोको क्षति अब हामी उता एकछिन घुम्न त गएको छैन।
हजुर
अब यहाँ हाम्रो त्यहीँका छिमेकी दाजुभाइ वल्लोपल्लो घरले ल्याउँदाखेरि अब एकजना चाहिँ स्ट्रेचरमा के गरेर बोकेर लिएर आएको, लास लिएर आएको हामी चिरफार गर्नलाई।
हजुर हजुर, त्यो घटना।
भनेपछि यहाँ चाहिँ मानवीय क्षति नै भयो हिजो।
मान्छे त्यहाँ मऱ्यो नि, दुईजना थियो, एकजना चाहिँ त्यहाँबाट छोप्यो, एकजना चाहिँ आमा चाहिँ पऱ्यो अरे घरमा भनेर बोकेर लिएर आएको।
हजुर हजुर, ए म बालाई एकछिन रोक्न चाहन्छु। जस्तै हिजो मान्छे मऱ्यो होइन, त्यो घटनास्थलमै त्यो तत्कालै मरेको कि या अब त्यो पुरेर
होइन तत्कालै त्यहीँ नै पुऱ्यो, बोकेर लिएर आएपछि थाहा भयो हामीलाई। हामीलाई डर भयो क्या, हामीलाई त घरबाट परिवारले पनि कसैले पनि निस्किनु दिएन।
उद्धार गर्ने? हजुर हजुर
कुन बेला पहिरो आएर तपाईँ कहाँ घुम्न जाने भनेर दिएन।
हजुर, ओ
मेरो घर चाहिँ ऊ त्यही रातो घर हो, म त्यहीँ बस्छु।
हजुर हजुर। अनि भनेपछि त्यो पुर्दाखेरि त्यो दायाँ बायाँ त्यो हाम्रो छिमेकीहरूले कसैले देखेन?
अब तपाईँ यो बाटो हेर्दै जानुहोस्, त्यहाँ पहिरो लागेको सब देख्नुहुन्छ। ऊ पारिपट्टि नै हेर्नुहोस्, ऊ त्यो बाटो हो, बाटोबाट जम्मै पहिरो लागिरहेको छ।
हजुर
त्यहाँबाट चाहिँ 3 घर पुऱ्यो अरे।
हजुर हजुर,
टिकाभैरव जान्छ यो बाटो। टिकाभैरवमा धेरै क्षति भएको छ भन्ने सुनेको छु। हाम्रो परिवारले नै घरबाट बाहिर निस्किनै दिएन
ए हस्, धन्यवाद।
हस्, धन्यवाद।
है।
हजुरले अहिले हेर्दै हुनुहुन्छ बुद्धको अनलाइन खबर। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेको छु। हामी टिकाभैरवसम्मको अवस्था हामीले देखाइरहेका छौँ र हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा गरेको छु।
यहाँबाट
दाइ नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते। परिचय म विनोद विष्ट, म यहीँ नजिकै यहीँ गाउँमा हो।
हजुर कता बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ है।
हजुर हजुर।
त्यही त, यता पुरा यो बाटो नै पुरै अवरोध हुने गरी पहिरो आएको रहेछ होइन। हिजोको अवस्था कस्तो थियो?
यो हिजोको त अब भयावह नि पानी अब धेरै ठुलो, यस्तो पानी अब कहिले थाहा छैन हामीहरूलाई, धेरै भीषण पानी, यतिको ठुलो पानी सबसे ठुलो हामीले थाहा पाएदेखिको।
हजुर हजुर हजुर, भनेपछि अहिलेसम्मको सबै ए हिजोको थियो है।
हजुर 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 हजुर।
अनि यो धनजनको कतिको क्षति भयो यो ठाउँमा?
धनको पनि अब क्षति त किन नहुने, हेर्नुहोस् न यी यस्तो छ होइन, अब धेरै क्षति भएको छ कि हामीहरूको यस्तो पानीले।
हजुर हजुर
अब यी धान खेतहरू धेरै उ भएको छ, यी बङ्गुर पालनहरू खोलाको छेउमा सब डुबेको छ, सब बगाएको छ, पुरै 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 बगाएको छ।
हजुर, ए पुरै यो धान खेत त पुरै अब बगाएछ है, पुरेछ है।
अब ऊ घरहरू एउटा त्यहाँ पसल थियो पारिपट्टि, त्यो पसल पनि बगायो, खानेपानीको अफिस थियो, त्यो पनि क्षति भएको छ।
ए हजुर हजुर, हिजो कता हुनुहुन्थ्यो जुन पहिरो आउँदाखेरि?
पहिरो आउँदा त हामी अब घरतिरै थियौँ, पछि चाहिँ नि आउँदा देखियो यहाँ।
हजुर मानवीय क्षति केही पनि भएन हिजो?
मानवीय क्षति भयो यहाँनिर एउटा घरमा एकजनाको भयो।
हजुर हजुर।
हजुर,
ए भन्नाले के भएको थियो भन्नुहोस् न।
त्यो अब खास तपाईँको पहिरो आयो माथिबाट, अनि फेरि पहिरो आएर तल घरलाई धक्का दियो।
हजुर। ए पुरै पुरै डुबाइदियो है त्यो पहिरोले।
त्यो भत्कायो घर।
अनि त्यो उद्धार गर्न सकेन?
उद्धार होइन, एकजनाको त डेटै भइगयो, टाइम लाग्यो नि त निकाल्न।
ए र घटनास्थलमै तुरुन्तै पुरिहाल्यो र ज्यान गइहाल्यो है?
हजुर हजुर हजुर, पुरिहाल्यो, निकाल्न टाइम लाग्यो।
निकाल्न टाइम लाग्यो। हजुर हजुर हजुर।
हजुर हजुर हजुर, त्यो भएर अहिले टाइम लागेर अनि फेरि डेट।
ए हजुर, धन्यवाद।
यहाँबाट निस्किन नसकेर यहाँबाट झरेर यताबाट झरेर जाने सके। यहाँ त तैँले जाने रातमा त्यहाँ डाँडामा गएको यति डुब्यो, बल्ल बल्ल निस्कियो पनि।
अब त्यो रातो माटो भाँसिएको नि गिलो।
भर्खरै स्थानीयले जानकारी दिनुभयो कि हिजो पहिरोमा जुन पुरियो उद्धार गर्दा गर्दै बेलामै त्यो उद्धार गर्न नसकेर चाहिँ घटनास्थलमै ज्यान गएको भन्ने जानकारी छ। अब यता चाहिँ हेर्न सक्नुहुन्छ पुरै यता पहिरोले पुरै बाटो अवरुद्ध भइरहेको अवस्था र डोजरले चाहिँ यो बाटो खोल्ने काम निरन्तर रूपमा भइरहेको छ। यता कोही विशेष कामले आउँदै हुनुहुन्छ भने चाहिँ यता सवारी साधनहरू चाहिँ नल्याउनु भए नि हुन्छ। यता पुरै अहिले बाटो बन्दैछ। यता चाहिँ पुरा माथिदेखि नै पहिरो आएको हजुरहरूले हेर्न सक्नुहुन्छ। पुरै यो रोडमा चाहिँ माटै माटो र यो पुरै बाटो खोल्नको लागि अझै 1-2 घन्टा लाग्छ कि भन्ने मेरो अनुमान। यता पुरै धान गएको रहेछ है।
यो चाहिँ अस्ति हावाले गर्दाखेरि
ए यो चाहिँ यो धान सबै यो ढलेको चाहिँ हावाले गर्दा है।
अस्ति हावा हुरीर आएको थियो।
हजुर
अनि हावा हुरी आउँदाखेरि यहाँ चाहिँ नि कतिजनाको चाहिँ नि यो टहर सहर भत्क्यो, यहाँ के के कति 3 लाखको 10 लाखको खर्च भयो भन्ने भन्दै थियो मलाई हिजो।
हजुर हजुर।
त्यहाँ भनेको थियो त्यहाँनिर त्यहाँ गोलभेडा सोलभेडा यस्तो सबै बगायो कि ढलायो के के भयो भन्दै थियो।
हजुर हजुर हजुर।
आखिर त्यहाँ पनि त्यो धान त्यो चाहिँ माथिबाट पहिरो आएर चाहिँ नि ढलेको थियो सबै धानहरू। त्यहाँ 4 रोप्ने जे होस् 10-20 रोप्ने जग्गा चाहिँ जे होस् खतम भयो कि त्यहाँ
ए सबै यो 10-20 रोपनी जग्गामा रोपेको सबै क्षति भयो है?
सबै केही भएन है।
हजुर
त्यो सबै हो त्यो माथिबाट डोलबाट त्यो डोलबाट लिएर आएको सबै त्यहाँ माथिदेखि लिएर पुरै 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 तलसम्म आएर यो माथि कति बिग्रेछ
हजुर हजुर। हो ए माथिदेखि तलसम्म है। अँ आउनुहोस् त, यता आउनुहोस् त, यता पनि पुरै हेर्नुहोस् त।
हेर्नु त। यहाँ बाटो यस्तो होइन, हेर्नुहोस् यहाँ अब
ल यहाँ पनि बाटो यस्तो, अनि यहाँ पनि छेउमा नजानु दाइ, यहाँ हेर्नुहोस् त, यहाँ पहिरो जानै लागिसक्यो यहाँ फेरि,
यो जाँदैन, यो जाँदैन, जाँदैन, यो चाहिँ जाँदैन।
त्यहाँ छेउमा नजानु अरे।
यो चाहिँ पहिलेदेखि त्यहाँको पहिलेदेखि गइ नै भयो।
अँ हजुर
त्यो सडक विभागले तर प्रयोग नगरे हुनाले त्यो वास्ता नगरे हुनाले यतिकै भएको होइन।
अँ
अब तपाईँ जुत्ता फकाउनुहोस्, अब यहाँ जुत्ता फकाउनुपर्छ यहाँ।
हजुर हजुर। हो हो है, यहाँ यस्तो ठाउँमा त।
यो त हिलै हिलो छ। अघि म यहीँबाट आएको, हेर्नुहोस् त्यहाँ यो पहिरो।
अँ हजुर।
ल
यो माथि एकदमै बिजोग है। अब उहाँहरू कहाँ बस्नुभएको होला, कसरी खाने व्यवस्था कसरी गर्नुभएको होला।
उहाँहरू त सरेहरू उतापट्टि घरमा सरे जस्तो भने जस्तो सुनेको थिएँ मैले।
हजुर
यहाँ चाहिँ छैन उहाँहरू त। अब
जग त लगाएको छैन, तर तैपनि अलिकति भरोसा चाहिँ छ, अलिकति भरोसा छ।
जग छन चाहिँ छ, थोरै छ होइन,
अब आफूलाई चाहिँ नि अलिकति लाग्छ,
जस बस्नलाई अलिकति अब खतरा छ भनौँ न, हो है।
त्यतिकै हो।
ए जुन त्यो माथि पहिरो गएको घर हजुर के हो?
हजुर मेरै हो।
ए अनि हिजो यो पहिरो आउँदाखेरि तपाईँहरू अनि कसरी भाग्नुभयो त?
हिजो होइन अस्ति बेलुका
ए अस्तिको है? ए अस्ति बेलुकी,
1 बजे आएको, 1 बजे राति 1 बजे, 1 बजे बच्चा दुइटा, हामी 6 जना थियौँ।
1 बजे राति? ए राति 1 बजे है? अँ
अनि के नि बच्चालाई पहिला पठाइदिइहालेँ मैले, त्यहाँ गमरङ्ग आएको यहाँ आएको यो भत्केछ पहिला थाहा पाएर।
हजुर हजुर, अँ अँ।
अनिखेरि त्यहाँबाट म त हिँड्नै सकिनँ, अनि मलाई तानेर छोराले बुहारीले तानेर लग्यो बुबालाई।
ए त्यो आत्तिएको भएर चाहिँ हिँड्न गाह्रो भयो है।
हिँड्नै नसक्ने झिकेकै छैन, केही झिका त्यहाँ जानै हुँदैन भन, खराब छ भन्छन्, केही झिका छैन त्यहाँ।
अनि सामानहरू चाहिँ कसरी लानुभयो त? ए सामानहरू यति छ है? अनि खाने बस्ने चाहिँ कसरी गर्नुभएको छ?
खाने बस्ने आफ्नो देवरहरूको घरतिर
ए देवरहरूको घरमा बसिराख्नु भएको छ है। हजुर, एकदमै दुःख लागेको छ होइन, कति मिहिनेत गरेर आफ्नो एउटा घर बनाएको हुन्छ, त्यो पनि प्रकृतिले यसरी क्षति पुर्याउँदाखेरि चाहिँ एकदमै दुःख, एकदमै कष्ट हुन्छ। उहाँहरू चाहिँ अहिले आफ्नै मान्छेको घरमा चाहिँ बस्ने र खाने गरिराख्नु भएको छ। र हजुरहरू कतै एकदमै सहयोगी भावना भएको हुनुहुन्छ भने चाहिँ यता आएर चाहिँ उहाँहरूलाई सक्दो सहयोग गर्न सक्नुहुन्छ। यो टिकाभैरवको बाटो यहाँ आउनु चुनिखेल साइडमा चाहिँ एक ठाउँमा होइन, दुई ठाउँमा होइन, यो पुरै बाटोमा ठाउँ ठाउँमा चाहिँ यो एकदमै पहिरो आएर चाहिँ बाटो अवरोध भएको छ। अब डोजरले पुरै यो बाटो बनाउने कार्य त गरिराख्नु भएको छ। जम्मा छ एउटा डोजर। अब यहाँ ठाउँ ठाउँमा यो यसरी बाटो हिँड्नै नसक्ने गरी चाहिँ माटो रहेको अवस्था छ। आशा गरौँ आज र भोलिसम्ममा चाहिँ यो बाटो पुरा खुल्नेछ भन्ने चाहिँ एकदमै आशा गरेको छु। यता नखु खोला पनि हेर्न सक्नुहुन्छ। हिजो यो बङ्गुर पालनदेखि लिएर यो धानबारी चाहिँ एकदमै क्षति गरेको अवस्था छ। बाटो एकदमै कठिनाइ। यता हेर्न सक्नुहुन्छ जुत्ता पुरै फसेको छ। यता जुत्ता चाहिँ निकाले पुरै माटै माटो। यता पनि पुरै रुखहरू ढलेको अवस्था छ भने रुख ढलेर यो पोलमा लागेर चाहिँ पोल चाहिँ लगभग लगभग ढल्नै लागेको अवस्था। र यता हेर्न सक्नुहुन्छ पुरै तारहरू पनि पुरै चुटिसकेको। यता चाहिँ धेरै रहेछ, फेरि पुरै माथिदेखि नै पहिरो आएको रहेछ यता चाहिँ। दाइ कहाँसम्म हिँड्नुभयो?
म त उता सङ्खुबाट,
अब कहाँ जाने दाइ?
म यहीँ छम्पीसम्म।
छम्पीसम्म हो?
हजुर हो।
त्यहाँसम्म भएर खासै गाह्रो नपर्ला है, नभए त पुरै त्यहाँ बाटो पुरै अवरोध छ, त्यहाँ बिस्तारै जानु होला। हजुर।
यो एरियामा पहिरो जानुको मुख्य कारण के पनि हुनसक्छ भने यहाँ प्लटिङहरू धेरै भएको रहेछ। यो डोजर जुन चलिरहेछ त्यो माथि पनि प्लटिङ हो भने अझ ऊ यता माथि चाहिँ 21 रोपनी चाहिँ त्यहाँ प्लटिङ गरेको छ भनेर चाहिँ उहाँ दाइले चाहिँ हामीलाई जानकारी दिनुभएको छ होइन। अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुरै प्लटिङ गएको, पहिरो गएको छ भने यहाँ मुनि पनि हेर्नु दाइ, ऊ यहाँ हेर्नु त, ऊ त्यहाँ होइन पुरै यहाँ माथिदेखि चाहिँ
अब सबै सब प्लटिङ गरेको थियो सबै त्यो हेर्नु त।
हो माथिदेखि
यहाँ चाहिँ तपाईँ 10 रोपनी जग्गाको चाहिँ नि धान सबै नष्ट भयो यहाँ 10 रोपनी जग्गाको।
हो
अब काट्ने बेला भइसक्यो,
यो खोलामा पानी सुक्दै जानु, यसो पहिरोहरू आउनु होइन, यो सब के हो भने यो रुखहरू विनाश गरेर चाहिँ यसरी प्लटिङ गरेरै हो। यसरी यो ठाउँमा चाहिँ धेरै क्षति भएको चाहिँ, त्यही भएर प्लटिङ गर्न चाहिँ हामीले एकदमै रोक्नै पर्ने हुन्छ हामीले, होइन दाइ?
रोप्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यहाँ अझ एउटा चाहिँ अब यो बाटो साटो नभएर यहाँ एम्बुलेन्स यस्तो जाने आउने बाटो चाहिँ बन्द भयो। सायद हामी अस्तिदेखि नै 3 दिन 4 दिन भइसक्यो बत्ती पनि छैन। अहिले खाने पानी पानी पनि छैन, बोरिङ गरेको त्यो ठाउँमा पानी पनि छैन। अब 3-4 दिन हामी चाहिँ पानीको चाहिँ समस्या चाहिँ साह्रै गाह्रो भएर यहाँ चाहिँ यो एरियामा चाहिँ नि बिजुली पनि छैन, पानी पनि छैन, अब यो केही पनि छैन हाम्रो चाहिँ।
हो
अब यो एकदम के कस्तो ठाउँ भन्ने, यो बिरानो देश जस्तो भइसक्यो यो ठाउँ चाहिँ त्यति राम्रो सबै यो बाटो नभइकन बत्ती आउँदैन, बत्ती नआइकन पानी आउँदैन।
हो हो हो
हामी त यो सबै तानेर अब माथिबाट आउने भएदेखि ठिकै थियो, तर त्यो खोलाको पानी तानेर चाहिँ खानुपर्ने भएर हामीलाई चाहिँ अलिकति आवश्यक परेको कारण चाहिँ यही हो कि हामीलाई चाहिँ समस्या परेको छ हामीलाई चाहिँ।
हजुर। नमस्ते दाइ, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सीताराम बानिया हो। म गोदावरी नगरपालिका वडा नम्बर 9 मा।
हजुर कहाँ बस्नुहुन्छ? हजुर वडा नम्बर 9 मा बस्नुहुन्छ है।
9। हजुर
अहिले यो बाटो यो पहिरोको कारणले पुरै अवरुद्ध भइरहेछ होइन।
हजुर।
तपाईँ आवत जावत गर्न यहाँ अब घरमा बिजुली पनि छैन होला होइन, के कस्तो सजिलो या गाह्रो भइरहेछ?
छैन, बिजुली छैन, एकदम गाह्रो भइरहेको छ। बिजुली छैन, तपाईँको खाने पानी छैन, बाटो त छँदै छैन, बन्दै भइहाल्यो। प्लटिङले गर्दा पनि धेरै नै बिगाऱ्यो। तपाईँको खेतमा धानहरू सबै बिगारिसक्यो, केही पनि छैन, बाटो नै छैन, पहिरो संसारै पहिरो लागेको छ, केही पनि सबै बिग्रिसक्यो।
हजुर, भनेपछि हजुरले भन्नुहुन्छ कि यो पहिरो जानुको मेन मुख्य कारण भनेको यो जग्गाहरू प्लटिङ गरेरै हो।
प्लटिङ हो, जग्गाहरू प्लटिङ हो।
अब के भन्नु?
कति 20-25 बाख्रा पालेको रहेछ।
हजुर
अब यो यस्तो बाटो थियो, बाटो पनि गयो, सबै गयो, यो बाटो पनि छैन, केही पनि छैन। अब यो घर पनि जान लागेको छ, यो टहर पनि जान लागेको छ यो। तर यिनीहरूलाई पनि अलिकति आवश्यक परेको छ, यिनीहरूलाई पनि अब के गर्ने कसो गर्ने भनेको चाहिँ अब सोध्नुपर्ने भएछ। अब यताबाट गर्ने यता पनि गएछ, हेर्नुहोस् पहाड भन्ने यता पनि गएछ।
हो
यहाँ चाहिँ अलिकति मान्छेहरूको चाहिँ नि तोरीहरू, यो कोदोहरू अलिअलि थियो, त्यो पनि अब पहिरोले चाहिँ पुरिदियो।
पहिरोले होइन सबै पुरिदियो।
यसपालि चाहिँ अलिकति हाम्रो चाहिँ अलिक तराप होला जस्तो छ, यसमा चाहिँ अब अलिकति मुस्किल होला जस्तो छ।
हजुर हो
अब कोही ठाउँमा धान छैन, कुनै तोरी छैन, त्यसले गर्दा चाहिँ हाम्रो गाउँतिर चाहिँ अलिक बिहाल छ।
हो हो
त्यो चाहिँ खासै चाहिँ त्यति राम्रो त छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
यो तपाईँको यो अहिले भर्खर यो सफा गर्दै गएछ, यो सबै यो सफा गर्दै गएछ। त्यहाँ ऊ यहाँ माथि झाङ, उता पनि झाङ रहेछ, त्यहाँ पनि उता पनि पानी यहाँ बस्ने यहाँको मान्छे भएर यस्तो कार्यक्रम चाहिँ गर्न आएको छ हामीले।
यो एकदमै राम्रो काम, मलाई पनि एकदम खुसी लाग्यो होइन। जस्तै मान्छे आवत जावत गर्न त अब बिस्तारै भए पनि गरौँला होइन।
अब तपाईँको
जस्तै अब एम्बुलेन्स लानु पर्यो होइन, हतार हुन्छ नि एम्बुलेन्स, बिरामी हुन्छ होइन, उनीहरूलाई त गाह्रो हुन्छ। हो हुन्छ नि।
अहिले तपाईँले भर्खर सुन्नुभयो भने अहिले कहाँ जानुपर्ने मान्छे भर्खरमा गाडी नपाएर चाहिँ हिँडेर आएर चाहिँ उहाँ कहाँ कहाँ पुगिरहेछ होइन।
हो हजुर,
अब उनीहरूको लागि भने बाटो त अलिकति कमसेकम मोटरसाइकल एउटा चल्यो भने त मान्छेलाई चाहिँ जानलाई व्यवस्था त मिल्छ नि, अलिक पर्छ साह्रो हुन्छ, साह्रै राम्रो भयो भने त्यस कारण यो हेर्नुहोस् यहाँ बाटो साटो यस्तो भएर भद्रागोल भएर यहाँ।
हो सहज हुन्छ, धेरै सहज हुन्छ, धेरै सहज हुन्छ। हजुर
ल हाम्रो यहाँ हाम्रो शिवजीको मन्दिर थियो एउटा, गणेशको मन्दिर छ।
हजुर।
यहाँ माथिबाट पहिरो आएर यहाँ त्यो पुरेछ, यो पुरेरै बाटोमा यस्तो अबल्त भएर आएको थियो। हेर्नुहोस् यो हाम्रो चाहिँ नि
ल यता त अगाडि पछाडि सबै ठाउँबाट पहिरो आएको रहेछ।
माथि पहिरो आएर यो सबै मन्दिर चाहिँ पुरिँदैछ कि अहिले
हो यता हो हजुरले भन्नुभएको जस्तो।
यहाँ मन्दिर छ, यहाँ शिवजीको मन्दिर छ, त्यो चाहिँ धर्दैछ कि यो पहिरो आएर चाहिँ खेतीपाती दिन्छ उहाँले ठिकै ठिकै दिएन भने हामी के गर्छौँ है।
दाइ नमस्ते। पुरै घरभित्रै पुग्यो रहेछ है सबै पानी है।
पानी छिरेको
अनि माटो नि, माटो पनि छिर्यो?
माटोतिर त हो, फेरि जम्मै यही आएको हो, जम्मै यही आएको
ए अनि हजुरको सामान सबै भित्रै थियो कि कहाँ थियो?
त्यो थियो, जम्मै साथीको
सबै निकाल्यो
ए सबै निकाल्नु भयो है, भिज्यो सबै?
सब
बाख्रा
ए बाख्राहरू चाहिँ कहाँ थियो, यहीँभित्र?
कुखुरा
ए पुरै क्षति भयो है, मान्छे भाग भाग हुनु पऱ्यो।
मान्छे
हौदा त्यही हो।
हजुर हजुर।
त्यहाँबाट आयो, यहाँ खुल्यो, जम्मै यहीँ बस्यो कि।
भेल यहाँ माथि आएको भेल।
यो हिजोको कुरा हो दाइ? हिजोको है? ए ए ए हिजो बिहान है, राति? ए ए
यति गर्ने भटिन थाल्यो भने अब भटिन भइगयो।
जस अरूभन्दा नि मानवीय क्षति त भएन नि है। यही ठुलो कुरा हो नि होइन। अब हामी सम्पत्ति र फेरि अब कमाउला होइन।
यो गणेशको मन्दिर, यो गणेशको मन्दिर छ नि, यो चाहिँ हाम्रो चाहिँ नि हजुरबाको पालादेखि नै हो।
हजुर हजुर
अहिले चाहिँ नि हाम्रो चाहिँ पुर्खौलदेखि छ सानोदेखि।
हजुरबा भएर पुर्खैदेखि
हजुर
तर हाम्रो यो पहिले चाहिँ मन्दिर हुन्थ्यो, यहाँ चाहिँ थोरै मात्रै जग्गा थियो।
हजुर
अब सडक विभागले चाहिँ यो बाटो बनाएर यसलाई हामीले यो छोडिदिएको छ। यो चाहिँ यहाँ यसको छेउमा चाहिँ हाम्रो चाहिँ कुलो थियो, कुलो पानी ल्याउने कुलो थियो यहाँ, त्यो मासियो, अहिले कुलो छैन, मासियो।
हजुर। अहिले कुलो चाहिँ छैन है? हजुर
यो मन्दिर यहीँ छ। त्यसरी यो सडक विभाग मान्छेलाई चाहिँ यो किनभने यो हामीले चाहिँ यो सार्ने कि के भने चाहिँ हामीले त्यसो चाहिँ गरेको थिएन। यो खासै भनौँ तपाईँले चाहिँ यो हाम्रो चाहिँ यो एउटा के भने पहिला हामीले चाहिँ खास हाम्रो हजुरबाहरूले यो मात्र ल्याएर राखेको थियो।
हजुर
यो हेर्नुहोस्, तपाईँ हेर्नुहोस् है, त्यसमा चाहिँ गणेशको मन्दिर ठ्याक्कै गणेश आफै आफै बनाएर हेर्नुहोस्, दुईजना आँखा छ, नाक छ, मुख छ।
हजुर हजुर।
हेर्नुहोस् भगवान् होइन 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 होइन, यो कहाँबाट ल्याउनु भयो हजुरबाहरूले, कहाँबाट ल्याउनु भएको ल्याएर चाहिँ यहाँ गणेशको मन्दिर थप्नुपर्छ भनेर राखेको, यो राखेको।
ए भने चाहिँ यो हातले कोरेर चाहिँ बनाएको होइन है? ए हजुर
अहिले गणेश पुरै गणेशलाई हेर्नुहोस्, तपाईँ राम्रोसँग हेर्नुहोस् है, आफै आफै बनाएर हो।
हो
यो अर्को चाहिँ त हामीले आफै राखेको हो होइन, यो हाम्रो मान्छेले राखेको हो, आफ्नो धर्म हेरेर चाहिँ राखेको हो।
हजुर हजुर
त्यो पुरै गणेशको मन्दिर हो कि यो।
हजुर
अनि त्यस भएर हामीले यसलाई चाहिँ कतै चाहिँ सार्नु नदिकन यो हामीले यही राखेको, हामीले भगवान्ले
यो सार्न नमिल्ने भएर यहीँ राखेको।
हजुर।
हामीले चाहिँ
हामी अहिले ठ्याक्कै कहाँ पुगेको हामी यो इटाहिटी होइन, यो चुनीखेलको।
हामी इटाइटी पुग्यो भन्दाखेरि छम्पी गाविसबाट लिएको टिकाभैरब जाने बाटोको बिचमा पऱ्यो यो हामी।
हजुर
यो
अब खुइ खुइ यसरी नै हिँड्न पायो भने 10-15 मिनटमा टिका भएर।
हेर्नुहोस् माथि पहिरो आएको हेर्नुहोस्, यहाँ यस्तो भइरहेको
टिकाभैरब पुगिन्छ है। ओहो ल यता हेर्नु त माथिदेखि नै आएको रहेछ नि अनि।
तर यो घरलाई चाहिँ त्यति असर गरेको छैन, अलिकति अलिकति मात्र मात्र सर्यो।
यसमा हो यो पहिरो हेर्दाखेरि खासै यो मानवीय क्षति चाहिँ केही पनि देखिँदैन। यहाँ चाहिँ के रोपेको होला है? तोरी, तोरी है।
यो चाहिँ सबै तोरी हो, अस्ति मात्र हालेको यो बिचरा, यो उम्रिनु नै पाएको छैन, यो भर्खर बच्चै छ यिनीहरू सबै पुऱ्यो कि यिनीहरूलाई।
हजुर। अब यसमा चाहिँ यो जुन त्यो पहिरो आयो होइन, त्यही माटो माथि नै फेरि त्यो मिलाएर तुरी छर्यो भने आउँछ नि होइन? फेरि सिजन छ नि अहिले पनि होइन?
अब अलिकति होइन मिहिनेत गर्नुपर्छ, गाह्रो छ, अलिक गाह्रो छ।
हो टाइम त छ नि होइन?
क्याम्प
दाइ अनि छ नि यो ठाउँमा चाहिँ विशेष कुन जातहरू बसोबास गर्छ?
यहाँ धेरै जस्तो यहाँ नगरकोटी भन्ने कुरा, हामी नगरकोटी भन्थ्यौँ पहिला, हाम्रो हजुरबाहरूले नगरकोटी नगरकोटी पनि भयो।
हजुर।
तर वास्तवमा चाहिँ हामी चाहिँ पहिला चाहिँ भक्तपुरबाट आएको भन्ने कुरा पनि भयो। त्यही भएर भक्तपुर आएको हुनाले हामी नगरकोटी पहिला चाहिँ हामी चाहिँ खेचोमा बस्थ्यो अरे, त्यहाँ खेचोतिर पनि बस्थ्यो अरे, त्यहाँबाट पनि त्यहाँ चाहिँ काम गर्न नसक्ने भएर चाहिँ हामी यो पहाडतिर आएको थियो कि काम गर्नु।
ए भन्नाले अब नगरकोटी भन्नाले नगरकोटी जात भनेको एउटा नेवार जात हो भन्न सकिन्छ।
नेवार जात भनेर अलिकति त्यसमा अलिकति मिल्दैन, तर हाम्रो भाषा र संस्कृतिसँग चाहिँ मिल्छ हाम्रो चाहिँ
भनेपछि भाषा पनि नेवारसँग मिल्छ, संस्कृति पनि लगभग लगभग नेवारसँग मिल्छ, तैपनि नेवार जात भनेर चाहिँ भन्न सकिन्न।
लगभग हामीले।
पहिरो बाटोमा आएको कारणले गर्दाखेरि यो खोला हो कि यो गाडी कुद्ने बाटो हो, त्यहाँ पनि अलिकति गाह्रो। यता हेर्न सक्नुहुन्छ पुरै यता माथिदेखि नै यो पहिरो आएको रहेछ। हामी अब लगभग टिकाभैरव पुग्ने लागिसकेका छौँ। हामी त्यहाँ पुगेर त्यहाँको अवस्थाबारे हामी जानकारी दिने नै छौँ। यता चाहिँ प्राय ठाउँमा पहिरो गएको अवस्था छ, हजुरले हेर्न सक्नुहुन्छ। यहाँ बाटोमा हिँड्न पनि अलिकति गाह्रो। यहाँ पनि पुरै माथिदेखि नै तल्लोसम्म यो पहिरो गएको तपाईँले हेर्न सक्नुहुन्छ। भने जुन यो पारी जुन देखिरहनु भएको छ त्यो बाटो चाहिँ यता चापागाउँ हुँदै टिकाभैरव आउने यहाँ लेले जाने बाटो हो। यता पनि हेर्न सक्नुहुन्छ पुरै माथिदेखि नै पुरै यो पहिरो आएको हामीले हेर्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ आज यति अलिक घाम लागेको भएर चाहिँ यो अलिकति सुक्खा सुक्खा जस्तो चाहिँ भयो। हिजो चाहिँ पुरै यहाँ कस्तो अवस्था थियो होला। यता पहाडी हेर्न सक्नु। हिजो खोला कहाँसम्म थियो दिदी? खोला कहाँसम्म थियो हिजो? पुरै माथिसम्म थियो है? पुरै मन्दिरमै गइरहेको थियो है पानी। यो पुल पनि पानीले बगाएको हो। पहिला हिँड्नु मिल्थ्यो पुलमा। दाइ नमस्ते।
नमस्ते।
पूजा गर्नुभयो होइन, त्यो कुन पूजा थियो? त्यो क्षमा पूजा थियो या त्यो के
क्षमा पूजा पछि आएर अहिले यो त्यो छोप्ने लागि हामीले क्षमा पूजा गरेर छोपेर गयो।
त्यो किन छोप्नु पर्ने, किन छोप्नु भयो?
त्यो देखाउनु हुँदैन, हुँदैन।
ए देखाउनु हुँदैन है। ए अनि जुन हिजो यो पहिरो आयो नि, योभन्दा पहिला पनि आएको थियो यसरी?
38 सालमा, 38 साल माघ 13
38 सालमा आएको थियो, 38 सालपछि हिजो आएको थियो होइन? ए
माघ 13 आएको थियो, जम्मा राख्ने दिनैमा आएको थियो।
ए यो 38 सालमा चाहिँ जमरा राखेको दिनमै आएको थियो भनेपछि दसैँ टाइममै आएको रहेछ होइन?
जुन दसैँ अगाडि
ए अनि हजुर चाहिँ यो मन्दिरको पुजारी?
पुजारी हामी 6जना छ, 6जना।
ए 6जना पुजारी हुनुहुन्छ है।
यो यसो हुनु थाहै छैन हामीले पहिलेदेखि, पहिला 38 सालमा एकचोटि भयो, त्यहाँदेखि भएको छैन।
त्यही त खोला छ त्यहाँ पारे सानो होइन, हिजो त यहाँ पुरै खोलाले हानिरहेको थियो भनेपछि खोला त ठुलै आएको थियो है हिजो।
यहाँ यो सबै पुरेको छ जम्मै।
अरू के के क्षति भयो यता?
यहाँ त ऊ यहाँको मन्दिरहरू जम्मै लग्यो, यहाँ पार्टी मन्दिर यहाँ जम्मै लग्यो नि यहाँ।
ए जुन यो हाम्रो यो